नमस्कार, कान्तिपुर डायरीको साथमा साजना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की आज अदालतमा हाजिर हुनुभएको छ। सर्वोच्च अदालत पुगेर कार्कीले आज लिखित जवाब पेश गर्नुभएको हो। कार्की माथि म्याद तामेलीका क्रममा विभिन्न बहाना बनाई अवरोध सिर्जना गरेको भनी परेको मुद्दामा सर्वोच्च अदालतले एक साताभित्र उपस्थित भएर जवाफ दिन आदेश दिएको थियो। उहाँले बुझाएको लिखित जवाफमा म्याद तामेलीमा अवरोध गर्ने आफ्नो कुनै योजना र उद्देश्य नभएको जिकिर गर्नुभएको छ। सर्वोच्च अदालतमा कार्की विरुद्ध नियुक्तिका लागि योग्यता नपुगेको, म्याद तामेलीमा अवरोध गरेको तथा निलम्बित भएपछि सेवा सुविधा खोज्नुपर्ने मागसहित तीनवटा छुट्टा छुट्टै मुद्दा परेका छन्। दुईवटा मुद्दामा आगामी मङ्सिर 16 गतेबाट सुनवाई सुरु हुने अदालतले जनाएको छ। कंग्रेस भ्रातृ संगठन तरुण दलमा नेताबीच भागबण्डामा सहमति भएको छ। पोखरामा जारी महाधिवेशनको बन्द सत्र सहमति गर्ने भन्दै स्थगित गरिएको थियो। कंग्रेस सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला र खुमबहादुर खड्काबीच पद बाँडफाँडमा सहमति भएको हो। पछिल्लो सहमति अनुसार कार्यसमितिमा सभापति देउवा पक्षलाई अध्यक्षसहित 30%, नेता पौडेल पक्षलाई महासचिव सहित 30%, सिटौलालाई उपाध्यक्ष सहित 30% र खड्कालाई कोषाध्यक्ष सहित 10% हिस्सा दिइनेछ। नेतृत्वबीचको सहमति सार्वजनिक भने गरिएको छैन। सहमतिपछि देउवा पक्षले अध्यक्षमा जितजङ बस्नेत र सिटौला पक्षले उपाध्यक्षमा उत्तम कुमार चापागाईलाई सिफारिस गरेका छन्। पौडेल समूहभित्र महासचिवमा कसलाई लैजाने भन्नेमा सहमति जुट्न नसकेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। पौडेलले भूपेन्द्रजङ शाही, महामन्त्री शशाङ्क कोइरालाले सिद्धार्थ कोइराला र नेता रामशरण महतले रमेश महतलाई महासचिव बनाउन दबाब दिइरहेका छन्। विधानमा 75 सदस्यीय कार्यसमिति बनाउने सहमति समेत भएको छ। सबै समूहबाट नाम आएपछि औपचारिक घोषणा हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आधुनिकीकरण परियोजना लगायत कृषि मन्त्रालयका कामलाई तीव्र गतिमा सञ्चालन गर्न कृषि मन्त्री गौरीशंकर चौधरीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले आज मन्त्री चौधरीलाई आफ्नै कार्यालयमा बोलाएर कृषि मन्त्रालयका काम कारबाही प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। उहाँले प्रत्येक प्रदेशमा एक एकवटा सुपर जोन बनाएर कार्यक्रम कार्यान्वयन गर्न मन्त्री चौधरीलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले जनता पेन्सन कार्यक्रमलाई छाताको रूपमा लिएर त्यस अन्तर्गत कृषक सुरक्षा भत्ता थालनी गर्न पनि निर्देशन दिनुभएको छ। कृषि विकास रणनीतिमा व्यवस्था भए अनुसार किसान आयोग गठन गरिने जानकारी गराउँदै उहाँले देशभरिको बाँझो जमिनको सदुपयोग गर्ने, द्वन्द्वपीडित वैदेशिक रोजगारीमा गएर फर्किएका महिलालाई लक्षित गरी विशेष कार्यक्रमका लागि आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मोटरसाइकल र स्कुटर चोरी गर्ने एकजनालाई प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका 9 स्थित गोदावरी खोला किनारबाट पक्राउ गरेको छ। काठमाडौँको सुकेधाराबाट चोरी गरेको बा 31 प 873 नम्बरको मोटरसाइकलमा बा 29 प 420 नम्बरको प्लेट परिवर्तन गर्दै गरेको अवस्थामा प्रहरीले मोरङ हसनदह घर भई हाल इमारोल बस्ने 23 वर्षीय युनिस शाहलाई पक्राउ गरेको हो। शाहले केही दिन अघि पनि काठमाडौँको कालीमाटी तरकारी बजारबाट नम्बर नखुलेको हरियो रङको स्कुटर चोरी गरी नम्बर परिवर्तन गरेको प्रहरीले जनाएको छ। नेपाली क्रिकेटको समस्या समाधानका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले गठन गरेको 6 सदस्यीय सल्लाहकार समूहले काम अघि बढाएको छ। समूह गठनको 2 महिनापछि काठमाडौँमा आज बसेको बैठकले सदस्यको कार्यविभाजन गर्दै औपचारिक रूपमा विधान निर्माणको काम थालेको हो। एसोसिएट निर्देशक इरमान ख्वाजा सहित काठमाडौँ आएको आईसीसीको टोलीसहितको बैठकले समूहको संयोजकमा विनय राज पाण्डे र बसन्त चौधरीलाई तोक्दै सचिवमा पवन अग्रवाल र प्रवक्ताको जिम्मेवारी रोहित दाहाललाई सुम्पिएको छ। क्यानका पूर्व अध्यक्ष समेत रहेका पाण्डेले संघको विधान र संरचना निर्माण गर्ने तथा चौधरीले कानूनी पक्ष र सरकारसँग समन्वयको काम गर्नेछन्। सल्लाहकार समूहले करिब 7 महिनाभित्र नेपाल क्रिकेट संघ क्यानको विधान निर्माण गरेर निर्वाचन मार्फत नयाँ नेतृत्वको चयन गर्ने सम्मको अधिकार पाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि साझनालाई आज्ञा दिनुहोस्। नमस्कार।